नमस्कार, यहाँहरू सम्पूर्णमा स्वागत छ संगठित संस्थाको पूर्व योग्यता परीक्षा अर्थात् प्री क्वालिफाइङ एक्जामिनेसन लक्षित मोडल सेट प्रश्नोत्तरको यो अर्को नयाँ भिडियोमा। यस युट्युब च्यानलमा भने संगठित संस्थाको चौथो र पाँचौँ तहको पूर्व योग्यता परीक्षालाई लक्षित गरेर प्रत्येक दिन चाहिँ नयाँ नयाँ मोडल सेटको प्रश्न र उत्तरहरू चाहिँ भिडियो मार्फत प्रस्तुत गर्ने गरिएको छ। सोही अनुरूप आज भने सेट 24 का विभिन्न प्रश्न र तिनको उत्तरहरू चाहिँ यो भिडियो मार्फत प्रस्तुत गर्न गइरहेको छु। साथै योभन्दा अगाडिका विभिन्न 23वटा सेटका प्रश्नोत्तरहरूको भिडियो अपलोड भइसकेका छन्, ती पनि हेरेर प्र्याक्टिस गर्न सक्नुहुनेछ। साथै व्यावहारिक गणितका समसामयिकका भिडियोहरू पनि छन्, आवश्यक अनुरूप हेर्न सक्नुहुनेछ है त। अब यो सेटमा चाहिँ चौथो र पाँचौँ तहलाई चाहिँ एउटै सेटमा हुने गरी चौथोको लागि पाँचौँको लागि सिलेबस अनुसार चाहिँ प्रश्न तयार पारिएको छ, जसमा चाहिँ 55वटा प्रश्नहरू चाहिँ इन्क्लुड गरिएको छ है त। अब सुरु गरौँ सेट 24 अन्तर्गतका प्रश्नहरूबाट। पहिलो प्रश्न रहेको छ, विश्वमा चर्चित पर्वतहरू र पर्वतको प्रकारबीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेर चाहिँ टाइप अफ माउन्टेन र पर्वत भनेर चाहिँ छुट्याइएको छ है त। सबैभन्दा सुरुमा रहेको छ मोडदार पर्वत। मोडदार पर्वत भनेको चाहिँ कस्तो हो त? यो भनेको चाहिँ माउन्ट एभरेस्ट पर्दछ। पछाडि अर्को रहेको छ ज्वालामुखी पर्वत, अर्थात् ज्वालामुखीबाट चाहिँ निस्किएको पर्वत चाहिँ कुन हो त भन्दाखेरिमा चाहिँ माउन्ट फुजी, यो चाहिँ जुन जापानमा रहेको छ। सबैभन्दा बढी फोटो खिचिएको पनि यही माउन्ट फुजीमा है त, यो पनि सम्झिनु होला। अर्को रहेको छ ब्लक पर्वत, यो चाहिँ ब्ल्याक फोरेस्टबाट चाहिँ ब्ल्याक फोरेस्ट चाहिँ चिनिन्छ, जुन चाहिँ जर्मनीमा रहेको छ। त्यस पछाडि अर्को रहेको छ अविष्ट पर्वत अर्थात् रेसिडुअल माउन्टेन, जुन चाहिँ अरावली रहेको छ, जुन चाहिँ भारतमा रहेको छ है त। त्यसरी यसको उत्तर चाहिँ के हुन्छ त? अप्सन ए हुन्छ। पछाडि दोस्रो प्रश्न हेरौँ, नेपालका प्रमुख उपत्यकाहरू जिउलो र तिनको अवस्थिति जिल्ला र क्षेत्रबीच जोडा मिलाउनुहोस् भनेर चाहिँ विभिन्न उपत्यकाको नाम दिएको छ है त। कुन उपत्यका कुन जिल्लामा पर्छ हेरौँ है त। अब हेरौँ, सुरुमा रहेको छ लिमी भ्याली। लिमी भ्याली चाहिँ कहाँ रहेको छ त भन्दाखेरिमा यो त सबैलाई नै थाहा होला, हुम्लाको लिमी भनेर चाहिँ हामीले गीतमा पनि सुनिरहेको हुन्छौँ, त्यही भएर यसको सही उत्तर लिमी भ्याली चाहिँ हुम्लामा छ। त्यस पछाडि अर्को रहेको छ जुगार जिउलो उपत्यका। जुगार जिउलो उपत्यका चाहिँ कहाँ पर्दछ त? रोल्पा जिल्लामा पर्दछ। त्यस पछाडि अर्को रहेको छ रियु भ्याली। रियु भ्याली कहाँ पर्दछ त? यो चाहिँ चितवनमा पर्दछ भने रानी सैन उपत्यका चाहिँ कहाँ पर्दछ त? बाजुरा जिल्लामा पर्दछ है त। त्यसै भएर यसको सही उत्तर कुन हुन्छ त? अप्सन डी हुन्छ है त। त्यसै गरी तेस्रो प्रश्न हेरौँ, प्रसिद्ध गोक्यो ताल देहायका मध्ये कुन हिमालको काखमा रहेको छ भनेर रहेको छ। यो गोक्यो ताल चाहिँ गोक्योरी हिमालको काखमा चाहिँ रहेको छ है त। त्यस पछाडि चौथो प्रश्न हेरौँ, इन्द्रजात्राको मुख्य दिन अर्थात् रथयात्रा र जीवित देवी कुमारी गणेश भैरवको रथयात्रा कुन तिथिमा पर्दछ भनेर रहेको छ। यो चाहिँ भाद्र शुक्ल चतुर्दशीमा पर्दछ। त्यसै गरी पाँचौँ प्रश्न हेरौँ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा सबैभन्दा बढी जनघनत्व भएको शीर्ष 5 जिल्लाहरूको सही क्रम मिलाउनुहोस् भनेर रहेको छ। सबैभन्दा बढी जनघनत्व भएको सबैभन्दा सुरुमा काठमाडौँ, त्यस पछाडि भक्तपुर, त्यस पछाडि ललितपुर, त्यस पछाडि रूपन्देही अनि त्यस पछाडि चाहिँ सुनसरी हो है त। त्यही भएर अप्सन बी हुन्छ यसको सही उत्तर। त्यस पछाडि छैटौँ प्रश्न हेरौँ, IUCN द्वारा प्रकाशित गरिने रेड डाटा बुकको मुख्यतया के प्रकाशन गरिन्छ भनेर रहेको छ। यसले चाहिँ विश्वभरिका लोपोन्मुख, सङ्कटग्रस्त र दुर्लभ वन्यजन्तु तथा वनस्पतिको चाहिँ सूची प्रकाशन गर्ने गर्दछ है त। त्यसै सातौँ प्रश्न हेरौँ, शीतयुद्ध कोल्ड वार कुन कुन देशको बिचमा भएको थियो भनेर रहेको छ। यो चाहिँ अमेरिका र सोभियत सङ्घ अर्थात् रुस बिच चाहिँ भएको थियो है त। त्यस पछाडि आठौँ प्रश्न रहेको छ, नेपालको इतिहासमा वास्तुकला, चित्रकला र मूर्तिकला जस्ता शास्त्रीय कलाहरूको व्यवस्थित सुरुवात प्रारम्भ देहायका मध्ये कुन वंशको शासनकालमा भएको मानिन्छ भनेर रहेको छ। यो चाहिँ लिच्छवी वंश अर्थात् लिच्छवी डाइनेस्टीमा चाहिँ भएको थियो है त। त्यसपछि नौ प्रश्न रहेको छ, नेपालको इतिहासमा नेपाल सिनो युद्ध अर्थात् नेपाल सिनो वार भनेर देखाएका मध्ये कुन युद्धलाई चिनिन्छ भनेर रहेको छ। यो चाहिँ दोस्रो नेपाल भूत तिब्बत तथा चीन युद्ध जुन चाहिँ विक्रम सम्वत 1849मा भएको थियो, यसलाई चाहिँ चिनिन्छ है त, जसबाट चाहिँ बेत्रावती सन्धिमा पनि हस्ताक्षर भएको थियो। त्यसपछाडि दशौं प्रश्न हेरौँ, नेपाली साहित्य र इतिहासमा पिपाको हवलदार साहित्यिक नामक उपाधिबाट चिनिने प्रसिद्ध व्यक्तित्व देखाएका मध्ये को हुन् भनेर रहेको छ। उनी चाहिँ मातृका प्रसाद कोइराला हुन्। त्यस्तै 11औं प्रश्न रहेको छ, नेपाल पर्यटन बोर्डको तथ्याङ्क अनुसार सन् 2025मा नेपाल भ्रमण गर्ने विदेशी पर्यटकहरूको सङ्ख्याका आधारमा शीर्ष 5 देशहरूको सही क्रम देखाएका मध्ये को हो भनेर रहेको छ। यो चाहिँ सबैभन्दा धेरै भारत, त्यसपछि अमेरिका, त्यस पछाडि चीन, त्यस पछाडि बेलायत र बङ्गलादेश रहेका छन् है त। त्यसै 12औं प्रश्न हेरौँ, नेपालमा प्रमुख सुरुङ मार्गहरू र तिनको मुख्य सुरुङ टनेलको लम्बाइ बीच जोडा मिलाई सही विकल्प छान्नुहोस् भनेर चाहिँ विभिन्न चारवटा अप्सन दिएका छन्। जसमध्ये चाहिँ एमा रहेको छ नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग, जुन चाहिँ 2688 मिटर लामो रहेको छ। त्यस पछाडि सिद्ध बाबा रहेको छ, जुन चाहिँ 1126 मिटर लामो रहेको छ। त्यस पछाडि अर्को रहेको छ महादेव टार सुरुङ मार्ग, महादेव टार चाहिँ 3455 मिटर रहेको छ भने लेनडाँडा सुरुङ मार्ग चाहिँ कति रहेको छ त 1622 मिटरको लामो रहेको छ है त। यसरी यसको सही उत्तर अप्सन ए हुन्छ। त्यस पछाडि 13औं प्रश्न हेरौँ, 16औं योजनाको अन्त्यसम्ममा विद्युतीय विकास सूचकाङ्क कति पुर्याउने लक्ष्य रहेको छ भनेर रहेको छ। यो चाहिँ 0.6000 पुर्याउने चाहिँ लक्ष्य लिएको छ है त। त्यस पछाडि 14औं प्रश्न हेरौँ, बजेट तथा कार्यक्रम तर्जुमामा प्रक्रियामा चाहिँ महत्त्वपूर्ण मानिने राष्ट्रिय स्रोत अनुमान समितिको संयोजक को रहने कानुनी व्यवस्था रहेको छ भनेर रहेको छ। यसको संयोजकमा चाहिँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष चाहिँ संयोजक रहने व्यवस्था छ है त। पछाडि 15औं प्रश्न रहेको छ, आर्थिक सर्वेक्षण 2082-83 सम्म सहकारी संस्थाहरूको संस्था कति हजार पुगेको छ भनेर रहेको छ। यो आर्थिक सर्वेक्षण 2082-83 अनुसार चाहिँ सहकारी संस्थाको सङ्ख्या चाहिँ 32,325 रहेको छ। 16 प्रश्न हेरौँ, कुनै पनि व्यक्तिले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार नमानिने र पक्राउ पर्नुको कारणसहितको सूचना नदिई पक्राउ नगरिने कुरा संविधानको कुन मौलिक हक अन्तर्गत रहेको छ भनेर रहेको छ। यो चाहिँ नेपालको संविधानको धारा 20 न्याय सम्बन्धी हकमा चाहिँ उल्लेख गरिएको छ है त। त्यस पछाडि 17औं प्रश्न हेरौँ, विपद व्यवस्थापन कुन तहको अधिकारभित्र पर्दछ भनेर रहेको छ। यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको साझा अधिकारभित्र चाहिँ पर्दछ है त। त्यस पछाडि 18औं प्रश्न रहेको छ, नेपालको संवैधानिक इतिहासमा पहिलोपल्ट मिश्रित निर्वाचन प्रणाली प्रत्यक्ष र समानुपातिक निर्वाचन प्रणालीको व्यवस्था गर्ने संविधान कुन हो भनेर रहेको छ। यो चाहिँ नेपालको अन्तरिम संविधान 2063 हो। त्यस पछाडि 19औं प्रश्न हेरौँ, संविधानको प्रस्तावना बमोजिम नेपाललाई कस्तो राज्य बनाउने सङ्कल्प गरिएको छ भनेर रहेको छ। यो चाहिँ समाजोन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य बनाउने चाहिँ सङ्कल्प लिएको छ है त। त्यस पछाडि 20औं प्रश्न हेरौँ, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 105 अनुसार प्रदेश र स्थानीय तहबीच समन्वय गर्न गठित परिषदका ध्याएका सदस्य नहुने व्यवस्था रहेको छ भनेर रहेको छ। यो परिषदमा चाहिँ स्थानीय तहको प्रमुख प्रशासकीय अधिकृत चाहिँ हुँदैन है त। यसमा चाहिँ मुख्य गरेर संयोजक मुख्यमन्त्री, त्यस पछाडि सदस्यहरूमा चाहिँ प्रदेश सरकारका मन्त्रीहरू, प्रदेश सरकारको मुख्य सचिव वा प्रमुख सचिव, पछाडि गाउँपालिका अध्यक्ष तथा उपाध्यक्ष, नगरपालिका प्रमुख तथा उपप्रमुख, जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख र सदस्य सचिवमा चाहिँ प्रदेशको स्थानीय तह हेर्ने मन्त्रालयको चाहिँ सचिव हुन्छ है त। यसरी चाहिँ यो परिषद चाहिँ निर्माण भएको छ। त्यसो भए 21औं प्रश्न हेरौँ, संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदको 5 स्थायी सदस्य सहित कुल 9 सदस्यको सकारात्मक मत चाहिने र सारभूत विषय अर्थात् सब्सटान्सिभ म्याटर अन्तर्गत तलका मध्ये कुन पर्दैन भनेर रहेको छ। यस अन्तर्गत चाहिँ सुरक्षा परिषदको बैठकको कार्यसूची तय गर्ने विषय चाहिँ पर्दैन है त। त्यसै 22औं प्रश्न रहेको छ, हाल कार्यविहीन अवस्थामा रहेको संयुक्त राष्ट्रसङ्घको अङ्ग जिम्मा जवानी परिषद कहिलेदेखि निष्क्रिय भएको हो भनेर रहेको छ। यो चाहिँ 1994 नोभेम्बर 1 देखि चाहिँ निष्क्रिय अवस्थामा रहेको छ। यसको चाहिँ यो उपनिवेशबाट चाहिँ स्वतन्त्र राष्ट्र बनाउने ध्येय थियो, त्यो जसअनुसार चाहिँ यसले चाहिँ अन्तिम राष्ट्र पलाउलाई, जुन चाहिँ 11औं राष्ट्र हो, यसलाई चाहिँ स्वतन्त्र बनाइसके पछाडि चाहिँ यो परिषद अर्थात् यो अङ्ग चाहिँ पूर्ण रूपमा निष्क्रिय रहेको छ है त, अर्थात् सफल अङ्ग भनेर पनि चिन्न सकिन्छ। त्यसरी 23औं प्रश्न रहेको छ, दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको केन्द्रीय सचिवालय प्रधान कार्यालय देखाएका मध्ये कुन टापुमा अवस्थित रहेको छ भनेर रहेको छ। यो चाहिँ जावा टापुमा चाहिँ रहेको छ। त्यस पछाडि 24औं प्रश्न हेरौँ, काठमाडौँमा सम्पन्न सार्कको 18औं शिखर सम्मेलनको साबिकका चारवटा क्षेत्रीय केन्द्रहरूलाई एकीकृत गरी स्थापना गर्ने निर्णय गरेको सार्कको अन्तिम अङ्ग केन्द्र देखाएका मध्ये को हो भनेर रहेको छ। यो चाहिँ सार्क वातावरण तथा विपद व्यवस्थापन केन्द्र SCDMC हो। पछाडि 25औं प्रश्न हेरौँ, सन् 1997 जुन 6 मा स्थापना हुँदाका बखतमा बिमस्टेकका संस्थापक सदस्य राष्ट्रहरू सही समूह देखाएका मध्ये कुन हुन् भनेर रहेको छ। यसमा चाहिँ सदस्य राष्ट्रहरू को थिए त भन्दाखेरि BIST थिए, पछि चाहिँ BIMM चाहिँ म्यानमार चाहिँ थपिएको, त्यही भएर संस्थापक राष्ट्र चाहिँ बङ्गलादेश, भारत र श्रीलङ्का र थाइल्यान्ड थिए है त, चारवटा राष्ट्र। त्यस पछाडि म्यानमार थपियो, त्यस पछाडि चाहिँ इन्डिया, नेपाल र भुटान थपिएको है त। त्यस पछाडि 26औं प्रश्नहरू, डिएनए को रासायनिक संरचनामा देखाएका मध्ये कुन नाइट्रोजन अर्थात् नाइट्रोजन बेस पाइँदैन भनेर रहेको छ। यहाँ मध्ये चाहिँ युरासिल चाहिँ पाइँदैन है त। जम्मा यसमा चाहिँ चारवटा बेस हुन्छ, एडिनिन, थाइमिन, ग्युनिन र साइटोसिन गरेर चाहिँ सबै चारवटा चाहिँ हुने गर्दछन् है त। 27औं प्रश्नहरू, अन्तर्राष्ट्रिय नापतौल प्रणाली एसआई सिस्टममा जम्मा कतिवटा आधारभूत इकाइहरू अर्थात् फन्डामेन्टल युनिट्सहरू रहेका छन् भनेर रहेको छ। यसमा चाहिँ 7वटा चाहिँ युनिट रहेका छन्, जसमा चाहिँ length, mass, time, electric current amperes, टेम्परेचरमा Kelvin, अनि अर्को ल्युमिनस इन्टेन्सिटी अर्थात् ज्योति तीव्रतामा चाहिँ क्यान्डेला र पदार्थको परिमाण अर्थात् एमाउन्ट अफ सब्सटान्सेसमा चाहिँ मोल गरेर चाहिँ जम्मा कतिवटा रहेका छन्, 7वटा चाहिँ एसआई सिस्टममा फन्डामेन्टल युनिट अर्थात् आधारभूत एकाइहरू रहेका छन्। त्यस पछाडि 28औं प्रश्नहरू, इमेल पठाउँदा प्रयोग गरिने BCC को अर्थ के हुन्छ भनेर रहेको छ। यसलाई चाहिँ ब्लाइन्ड कार्बन कपी भनिन्छ। यसमा राखिएका इमेल ठेगानाहरूमा प्राप्त पत्र जाँदा अन्य प्रापकहरूको कस कसलाई यो इमेल पठाइएको हो भनेर देख्न सक्दैन है त। त्यस पछाडि 29औं प्रश्न रहेको छ, तलका मध्ये कुन चाहिँ क्लाउड कम्प्युटिङको उदाहरण हो भनेर रहेको छ। यहाँ मध्ये चाहिँ यो गुगल ड्राइभ चाहिँ क्लाउड कम्प्युटिङको उदाहरण हो। त्यस पछाडि 30औं प्रश्नहरू, नेपाल सरकार मन्त्री परिषदले विक्रम सम्वत 2083 वैशाख 30 गते कार्य विभाजन नियमावलीका अनुसार सङ्घीय मन्त्रालयको सङ्ख्या प्रधानमन्त्री कार्यालयसहित कति कायम गरिएको छ भनेर रहेको छ। 18वटा मन्त्रालय चाहिँ कायम गरेको छ। 31 प्रश्न रहेको छ, निजामती सेवा ऐन 2049 बमोजिम जिल्ला स्थित कार्यालयका निजामती कर्मचारीको तलबी प्रतिवेदन हुन कुन निकायले पास गर्दछ भनेर रहेको छ। यो चाहिँ कुनले गर्दछ त? कोष तथा लेखा नियन्त्रण कार्यालयले पास गर्दछ है त। त्यसै 32औं प्रश्न हेरौँ, तथ्याङ्क सङ्कलनमा प्राथमिक तथ्याङ्क भन्नाले केलाई बुझाउँदछ भनेर रहेको छ। यसले चाहिँ सम्बन्धित स्थान र व्यक्तिसँग प्राप्त गरेको तथ्याङ्कलाई बुझाउँदछ है त। पछाडि 33औं प्रश्न हेरौँ, सार्वजनिक खरिद ऐन 2063 अनुसार ऐनको कार्यविधि पुरा गरी खरिद सम्बन्धी कार्य गर्ने गराउने जिम्मेवारी कसको हुन्छ भनेर रहेको छ। यो चाहिँ सम्बन्धित सार्वजनिक निकायको लेखा प्रमुखको हुन्छ। त्यस पछाडि 34औं प्रश्न हेरौँ, भ्रष्टाचार निवारण ऐन 2059 अनुसार सरकारी कागजात सच्याउनेलाई कतिसम्म कैद हुने व्यवस्था रहेको छ भनेर रहेको छ। यसलाई चाहिँ 3 महिनादेखि 2 वर्षसम्म चाहिँ कैद हुने व्यवस्था रहेको छ है त। त्यस पछाडि 35औं प्रश्न हेरौँ। एक कार्यालयबाट अर्को कार्यालयमा पत्र माध्यमबाट विभिन्न कुराहरूको जानकारीका लागि सम्पर्क गर्ने प्रक्रियालाई डट भनिन्छ भनेर रहेको छ। यसलाई चाहिँ पत्र व्यवहार भनिन्छ। त्यस पछाडि 36औं प्रश्न हेरौँ। नेपालमा बजेट तर्जुमा प्रक्रियाको पहिलो चरण कुन हो भनेर रहेको छ। यो चाहिँ स्रोत अनुमान अर्थात् रिसोर्स इस्टिमेसन हो यसको पहिलो प्रक्रिया, पहिलो चरण। गोल्डन ह्यान्डसेक योजना किन ल्याइन्छ भनेर रहेको छ। यो चाहिँ कर्मचारी सङ्ख्या स्वैच्छिक रूपमा घटाउनका लागि चाहिँ गोल्डन ह्यान्डसेक योजना ल्याउने गरिन्छ। त्यस पछाडि 38औं प्रश्न रहेको छ। एक निगममा प्राथमिक सरोकारवालाहरू को हुन् भनेर रहेको छ। यो उसमा चाहिँ ओन्ली the government रेगुलेटरिज अर्थात् केवल सरकारी निकाय नियामकहरू मात्रै हुन्छ है त। पछाडि 39औं प्रश्न हेरौँ। कुन सार्वजनिक संस्थान मन्त्रालयको सबैभन्दा पछिल्लो सार्वजनिक संस्थानको रूपमा रहेको छ भनेर रहेको छ। यो चाहिँ धोबदी फलाम कम्पनी लिमिटेड चाहिँ पछिल्लो सार्वजनिक संस्थान हो है त। त्यस पछाडि 40औं प्रश्न हेरौँ। उदयपुर सिमेन्ट उद्योग कुन क्षेत्रको उदाहरण हो भनेर रहेको छ। यो चाहिँ कुन हो त? औद्योगिक क्षेत्रको उदाहरण हो। त्यस पछाडि 41औं प्रश्न हेरौँ। यो चाहिँ व्यावहारिक गणित सम्बन्धी प्रश्न रहेको छ। अब यो प्रश्नले के भन्छ हेरौँ। कुनै निश्चित धनराशिको 10% ब्याज दरले 3 वर्षको चक्रवृद्धि ब्याज र साधारण ब्याजको बिचको फरक चाहिँ कति हुन्छ अरे त? 93 हुन्छ भने त्यसको सामा कति हो? यसमा के भनौँ, कुनै एउटा पैसा छ अर्थात् कुनै एउटा सामा छ प्रिन्सिपल, त्यो प्रिन्सिपलमा चाहिँ 10 वार्षिक ब्याज दरले चाहिँ 3 वर्षका लागि ब्याज दर लाउँदा चक्रीय ब्याज दर र साधारण ब्याज, चक्रीय ब्याज भनेको चाहिँ ब्याजको पनि ब्याज लाग्ने, साधारण ब्याज भनेको चाहिँ त्यही सामा मात्रै ब्याज लाग्ने हो। त्यसको फरक चाहिँ 93 छ अरे भने सामा चाहिँ कति हो त्यो चाहिँ हामीले निकाल्नु पर्ने छ। यसलाई कसरी गर्न सकिन्छ त हेरौँ है त। अब सबैभन्दा सुरुमा हामीले साधारण ब्याज निकाल्नु पर्यो, त्यसपछि चक्रीय ब्याज निकाल्नु पर्ने, दुई दुईटा माइनस गरेर इक्वेसनमा लेख्नु पर्यो। साधारण ब्याज निकाल्ने एसआईको फर्मुला के छ त? सावा इन्टु ब्याजदर इन्टु समयका मुनि 100 फर्मुला छ। त्यस्तै चक्रीय ब्याज निकाल्ने चाहिँ सावा इन्टु 1 प्लस ब्याजदरका मुनि 100 इन्टु समय माइनस 1 छ। अब यसमा भ्यालु हाल्ने गर्दै जाने हो भने के हुन्छ त? जहिले पनि चक्रीय ब्याज बढी हुन्छ, त्यही भएर सिआई माइनस एसआई गर्ने। यो गर्दाखेरि सिआईको के हुन्छ? पी। यो यसलाई अब सल्भ गर्दाखेरि कति हुन्छ त हामीले? अब यसलाई यो भ्यालु सल्भ गर्दै जाँदाखेरि सिआई माइनस एसआई चाहिँ कति आउँछ भन्दाखेरिमा पी सावा इन्टु 3r स्क्वायरका मुनि 100 स्क्वायर प्लस are क्युबका मुनि 100 क्युब आउँछ। हो, यस्तै हुन्छ। अब यो यस्तै 4 वर्षको हो भने यसमा 3 यसमा 4 हुन्छ। हो, त्यसरी चाहिँ बढ्दै बढ्दै जान्छ। यो चाहिँ यसैलाई सल्भ गर्दाखेरि चाहिँ यो जेनरलाइज फर्मुला आउने है त। अहिले हामीसँग 3 भएकाले यसमा 2 भयो, यसमा 3 भयो, त्यसरी आयो। अब यही फर्मुलामा चाहिँ डाइरेक्ट भ्यालु राखिदिने। अब यो ब्याज दरको फरक कति दिएको छ त हामीलाई? 93 दिएको छ। अनि पी त हामीले निकाल्ने जस्ताको तस्तै लेख्ने, 3 इन्टु are भनेको कति छ? 10 स्क्वायर भइहाल्यो, 100को स्क्वायर प्लस are भनेको 10को स्क्वायर मुनि 100को क्युब, यो क्युब है। यसरी गर्न सकियो। अब यसरी गर्दै जाउँ, 93 is equal to P 3 into 10को square, यो चाहिँ कति हुन्छ त? 10को 4 हुन्छ, प्लस 10को क्युब, 10को कति हुन्छ? 6 हुन्छ। भनेपछि 3 दुना यो भयो। अब 93 यो 3 हुन्छ है, माइनस चाहिँ हुने है, is equal to P. यो भनेको कति हो? 3 का मुनि 100 भयो, 10को स्क्वायर छ, प्लस यहाँ कति बाँकी रह्यो? 1 बाँकी रह्यो। मुनि 3 का मुनि 100का 10को पावर 3 भएपछि 1000 भयो। अब यसैलाई चाहिँ कसरी गर्न सकियो? 93 is equal to P, 0.03 प्लस 0.001 भयो। अब 93 is equal to यो जोड्दा कति हुन्छ त? 0.031 पी हुन्छ। अब पीले 93लाई 0.031ले भाग गर्दा कति हुन्छ त? पी is equal to 3000 चाहिँ आउँछ। यसरी चाहिँ गर्न सकियो। मेन कुरो भनेको यो फर्मुला हामीलाई याद हुनु पर्यो। यो अघि कसरी हुन्छ भन्ने मैले यहाँ यो दुईटा गर्दाखेरि आउने हो आखिरी, अर्थात् यो दुइटै फर्मुलामा भ्यालु हालेर गर्नुभए पनि हुन्छ। यदि तपाईँलाई यो फर्मुला याद भएन भने आउने त्यही नै हो। मैले चाहिँ सर्टकट रूपमा गर्नका लागि चाहिँ त्यो फर्मुला दिएको है त। त्यस पछाडि 42औं प्रश्न हो। यसमा के भनेको छ भन्दाखेरिमा एउटा गिलासमा दुध र पानीको अनुपात 3:2 छ र अर्को गिलासमा यो अनुपात 4:1 छ। यदि दुवै गिलासको मिश्रणलाई तेस्रो भाँडामा खन्याइयो भने दुध र पानीको अनुपात कति हुन्छ भनेर दियो। यसमा चाहिँ के दियो भने दुईटा भाँडा छ अरे। पहिलोमा दुध र पानी है त, दुध र पानी कति छ अरे त? 3:2 छ। दोस्रोमा दुध र पानी कति छ अरे त? 4:1 छ। अब यहाँ के गरियो? यो दुईटैलाई चाहिँ के गरियो त? एउटै भाँडोमा खन्याइयो अरे। एउटै भाँडोमा खन्याउँदाखेरि चाहिँ यसको अनुपात कति हुन्छ भनेर चाहिँ हामीले निकाल्नु पर्यो। अब यो निकाल्नलाई फर्मुला के छ त? हामीले त्यो गरौँ पहिले। सबैभन्दा सुरुमा दुधको हामी मिश्रण लेखौँ है त। दुधको कति छ त? दुधको प्लस गरौँ, दुधको प्लस एक कन्डिसन प्लस दुध 2 is to पानी 1 प्लस पानी 2। यो भनेको के हो त? दुधको मात्रा के छ त यसमा? दुध भन्नु नै कति हो त? 3 का मुनि 3 प्लस 2 5 भयो। दोस्रो कन्डिसनमा दुध भन्नु कति हो त? दुध 4 छ, 4 का मुनि 4 1 5 भयो। अब यस्तै पानीको कन्डिसन सुरुमा 2 का मुनि 5, अनि दोस्रोमा 1 का मुनि 5। अब यो दुईटा जोड्नु, दुईटा जोड्दा कति हुन्छ त? 3 प्लस 4 गर्दाखेरि 7 का मुनि 5 भयो, यतापट्टि कति भयो? 3 का मुनि 5 भयो। अब यो 5 यो 5 त काटियो भनेपछि यसको रेसियो कति आउने रहेछ त? 7:3। भन्नुको मतलब यो दुइटैलाई एउटै भाँडामा मिसाइयो भने त्यो दुईटाको रेसियो नै जोड्ने हो। अब यसमा दुध भन्नु नै के हो त? दुधको रेसियोका मुनि होल रेसियो अर्थात् जम्मा रेसियो दुइटैलाई जोडेर राख्ने 5 भयो। यो भन्नु नै दुध हो नि त। त्यही भएर दुध प्लस दुध दुइटै कन्डिसनको त्यस डिभाइड रेसियो भन्नु नै अर्थात् अनुपात भन्नु नै डिभाइड हो। त्यस पछाडि पानीको दुइटैको कन्डिसन जोडियो र त्यसबाट जति रेसियो आउँछ त्यही नै यसको सही उत्तर हुन्छ है त। यसरी हेर्दा 7:3 चाहिँ हुने भयो। त्यस पछाडि 43औं प्रश्न हेरौँ। 12 जना पुरुष वा 18 जना महिलाले एउटा काम 14 दिनमा सम्पन्न गर्न सक्छन्। सोही काम 8 जना पुरुष र 16 जना महिला मिलेर कति दिनमा सक्छन् भनेर सोध्यो। यसमा के दियो सुरुमा? 12 जना पुरुषले एउटा काम 14 दिनमा सक्छन् अरे। त्यस्तै अर्को कन्डिसनमा के दियो? 18 जना महिलाले एउटा काम कति दिनमा सक्छ? 14 जनाले। अब यसमा के गर्नु पर्यो? 8 जना पुरुष र 16 जना महिलाले चाहिँ मिलेर दुईजना मिल्यो भने चाहिँ 8 जना महिलाको समूह, 8 जना पुरुषको समूह र 16 जना महिलाको समूह मिल्दाखेरि चाहिँ कति दिनमा चाहिँ काम सिद्ध्याउलान्? अब सुरुमा 8 जना पुरुषले कति कति काम गर्ने रहेछन् त्यो निकाल्ने, अर्थात् कति दिनमा सक्ने रहेछन् त्यो निकाल्ने। त्यस्तै 16 जना महिलाले कति दिनमा सक्ने रहेछन् त्यो निकाल्ने। अनि त्यो दुइटाको एलसिएम मेथडबाट चाहिँ हामीले दुईजना मिलेर काम गरेको निकाल्न सक्छौँ। अब सबैभन्दा सुरुमा 12 जनालाई यति लाग्छ भने एकजनालाई कति लाग्ला? एक पुरुषलाई अभियसली धेर लाग्छ। धेर लाग्नु मतलब के गर्ने? इन्टु गर्ने, 14 इन्टु 12। अब हामीलाई चाहिएको छ कति? 8 पुरुष भनेपछि 8 पुरुषलाई कति लाग्ला? 8 पुरुषलाई त एक पुरुषको भन्दा थोर लाग्ला, त्यही भएर यसलाई 8ले भाग गर्ने। यो के हुन्छ त? 4 दुना 8, 4 3 12, 2 7 भनेपछि 8 जना पुरुषलाई कति दिन लाग्ने रहेछ त? 7 3 21 दिन लाग्ने रहेछ। यो निकाल्नु। अब त्यस्तै महिलाको पनि निकाल्ने। सुरुमा एक महिलाको निकालौँ, कति दिन लाग्छ? बढी लाग्छ एउटा महिलालाई। अब हामीलाई चाहिएको छ कति महिलाको? 16 जना। अब 16 जनालाई एकजनालाई त्यति लाग्छ भने 16 जनालाई त के लाग्छ? कम लाग्छ। त्यही भएर 16ले के गर्ने?
भाग गर्ने, 4 चौको 16 गएन यसरी, अनि 16 भयो हैन, 2 8 दुना 16, 9 दुना 18, अनि 2 चौको 8, 7 दुना 14 भनेपछि 16 जना महिलालाई चाहिँ कति दिन लाग्ने रहेछ? 7 9 63, 63 मुनि 4 दिन लाग्ने रहेछ। अब हामीलाई सोध्यो, के सोध्यो भन्दाखेरिमा 8 पुरुष, 8 पुरुष, 8 पुरुषको हामीले कति दिन निकाल्यौँ? कति दिन? 21 दिन। अनि 16 महिला कति दिन? 63का मुनि 4 भनेपछि यसको एलसिएम दिन कति हुन्छ? एलसिएम 63 हुन्छ। 21लाई 63 बनाउनलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 3ले। 63का मुनि 4लाई 63 बनाउनलाई कतिले मल्टिप्लाई गर्नु पर्यो? 4। यो भन्नुको मतलब के हो त भन्दाखेरिमा पुरा काम चाहिँ 63 पार्ट रहेछ, अर्थात् 63औं भाग रहेछ र 63 भागमध्ये चाहिँ एक दिनमा चाहिँ 8 जना पुरुषले 3 पार्ट गर्ने रहेछ र एक दिनमा 16 जना महिलाले चाहिँ 4 पार्ट गर्ने रहेछन्। भन्नुको मतलब एक दिनमा दुवैजना 8 जना पुरुष र 16 महिला गर्दाखेरि चाहिँ कति पार्ट गरे? 4 + 3 7। यो चाहिँ कति दिनमा? एक दिनमा। अब हामीलाई चाहिएको छ 63 पार्ट भनेपछि 7 पार्ट चाहिँ एक दिनमा गर्छ भने 63 पार्ट कति दिनमा गर्छ? 63 भागा 7, 7 9 63 भनेपछि 8 जना पुरुष र 16 जना महिला मिलेर चाहिँ उक्त काम चाहिँ कति दिनमा गर्ने रहेछन् त? 9 दिनमा चाहिँ सक्ने रहेछन् है त। यसरी चाहिँ गर्न सकिन्छ यसलाई। यस्तै 45औं प्रश्न रहेको छ, 44औं प्रश्न, चारवटा निरन्तर बिजोड सङ्ख्याहरूको अर्थात् कन्टिन्युस अड नम्बरको औसत चाहिँ 25 छ भने तीमध्ये सबैभन्दा ठुलो र सबैभन्दा सानो सङ्ख्याको गुणनफल हुन्छ भनेर दियो। अब यसमा निरन्तर सङ्ख्याको औसत अर्थात् मिन भनौँ भने चाहिँ जहिले पनि त्यो सङ्ख्याको बिचको सङ्ख्या हुन्छ। जस्तै कि 1 2 3 4 5 छ भने यतिको औसत कति छ भनौँ भने हामीले डाइरेक्ट 3 लेख्न सक्छौँ क्या। तर यसमा चाहिँ के हुनु पर्यो? निरन्तर सङ्ख्या छ भने निरन्तर सङ्ख्याको सबैभन्दा बिचको सङ्ख्या नै त्यसको औसत हुन्छ। अब त्यो क्यालकुलेट गरेर हेर्नु, 1 + 2 3, 3 + 3 6, 6 4 10, 10 र 5ले 15, 15का मुनि 5ले भाग गर्दाखेरि 3 आउँछ, त्यही भएर यसको औसत हो। अब यस्तै तर निरन्तर चाहिँ हुनु पर्यो है। भन्नुको मतलब यो सङ्ख्यामा 25 मिन आउनु भनेकै यसको बिचमा चाहिँ 25 छ अरे। कतिवटा छ अरे? 5वटा। बिजोड भने पछाडि अब 5वटा हुनलाई यसको अगाडि दुईटा चाहियो, यसको पछाडि दुईटा चाहियो। अब बिजोड सङ्ख्या 25 पछाडि आउने के हुन्छ? 27, 27 पछाडि आउने के हुन्छ? 29, 25 भन्दा अगाडि आउने बिजोड सङ्ख्या 23, 23 भन्दा अगाडि आउने 21। अब भनेपछि यसको सबैभन्दा सानो कुन भयो त? सबैभन्दा सानो 21 भयो, सबैभन्दा ठुलो 29 भयो। अब हामीलाई के सोधेको छ? सबैभन्दा ठुलो र सानोको गुणनफल 21 इन्टु 29 गर्दा कति हुन्छ त? अब यसलाई चाहिँ हिसाब गरेर हेर्नु होला। 21 इन्टु 29 गर्दाखेरि 609 आउँछ। त्यही भएर यसको सही उत्तर चाहिँ के हुन्छ त? अप्सन सी 609 हुन्छ। मेन चाहिँ यो यस्तो खालको निरन्तर सङ्ख्याको मिन दियो भने चाहिँ त्यसको बिचको हुन्छ भन्ने चाहिँ कन्सेप्ट थाहा भए पछाडि चाहिँ डाइरेक्ट गर्न सकिन्छ। त्यस पछाडि 45औं प्रश्न हेरौँ। एउटा पुस्तकालयमा 60% पुस्तकहरू नेपाली भाषामा छन्, बाँकी पुस्तकहरूको 60% अङ्ग्रेजी भाषामा र बाँकी रहेको अन्य पुस्तकहरू हिन्दी भाषामा छन् अरे। यदि अङ्ग्रेजी भाषाको पुस्तकहरूको सङ्ख्या चाहिँ 3600 छ भने हिन्दी भाषाको पुस्तकहरूको सङ्ख्या कति होला भनौँ। सबैभन्दा सुरुमा 60% बुक चाहिँ के छ अरे? नेपाली छ अरे, र बाँकीको 60% भनेपछि बाँकी कति भयो? टोटल 100 माइनस 60 त नेपाली भइहाल्यो, भनेपछि बाँकी कति? 40% बुक छन्। हो, यो 40%को चाहिँ 60% चाहिँ अङ्ग्रेजी भनेर 40%को 60% चाहिँ के छ अरे? अङ्ग्रेजी छ अरे। भनेपछि अङ्ग्रेजी चाहिँ कति रहेछ त? 40% इन्टु 60का मुनि 100 is equal to अङ्ग्रेजी। यो काटकुट गरौँ, 0 0 काट्यो, यो 0 यो 0 काट्यो, 6 चौको 24% चाहिँ के रहेछ त?
अङ्ग्रेजी रहेछ अरे। अब यति हामीलाई थाहा भयो। र बाँकी रहेका अन्य पुस्तकहरू चाहिँ हिन्दी भाषामा छन् अरे। भन्नुको मतलब त्यो 40% जुन बाँकी थियो त्यसमा 24% अङ्ग्रेजी भयो भने अब हिन्दी भाषाका चाहिँ कतिवटा छन् त? त्यो 40 माइनस 24 गर्न सकियो। यो भनेको कति हुन्छ त? 40 माइनस 24 गर्दाखेरि यहाँ 6 भयो, यहाँ 1 भनेपछि 16% चाहिँ के रहेछन्? 16% हिन्दी रहेछन् अरे। अब हामीलाई अर्को कन्डिसन के दियो भने यदि अङ्ग्रेजी पुस्तकहरूको सङ्ख्या चाहिँ 3600 छ अरे। अङ्ग्रेजी पुस्तकको हामीले पर्सेन्टमा कति निकाल्यौँ? 24%। 24% भन्नुको कति रहेछ त? 3600 अरे। कति अरे? 3600 भने हिन्दी भाषाका पुस्तकहरूको सङ्ख्या। अब हामीलाई के थाहा छ भने हिन्दी भाषाको पुस्तक कतिवटा छन् त? 16%वटा। भनेपछि 24% आयो भने हामीले 16%को निकाल्न सक्छौँ। सबैभन्दा सुरुमा 1%को निकाल्नु। 1% निकाल्नलाई के गर्नु पर्यो? भागा गर्नु पर्यो। अब हामीलाई चाहिएको छ 16% जुन चाहिँ हिन्दी पुस्तकहरू हो, त्यही भएर 3600 इन्टु 24 इन्टु 16 गर्नु पर्यो। अब यसलाई काटकुट गरौँ। 8 दुना 16, 12 चोटि 12 तिया 36, 0 0 भनेपछि अब 8 300 इन्टु 8 गर्दाखेरि 8 तिया 2400 चाहिँ के रहेछन् त? हिन्दी पुस्तकहरू रहेछन्। यसरी चाहिँ यसलाई सल्भ गर्न सकियो है त। मेन चाहिँ कन्सेप्ट क्लियर हुनु पर्यो। अब 46औं प्रश्न हेरौँ। यो चाहिँ पाँचौँ तहलाई लक्षित गरेर अङ्ग्रेजी र नेपालीका पाँचवटा प्रश्नहरू रहेका छन् जुन चाहिँ सोध्ने गर्दछ यो पाँचौँ तहका लागि। The acoustic of this new community hall dash excellent भनेर रहेको छ, आर एक्सलेन्ट हुन्छ। त्यस पछाडि 47औं प्रश्न रहेको छ, what is the closest synonyms of the imperial भनेर रहेको छ। यसको चाहिँ सर्ट लिभड हुन्छ। त्यस पछाडि 48औं प्रश्न रहेको छ, choose the correct option to complete the conditional sentence. If the administrations the warning sign earlier, the financial crisis could have been avoided भनेर रहेको छ। त्यो खाली ठाउँमा चाहिँ ह्याड नोटिस भन्ने चाहिँ यसको उत्तर हुन्छ है त। त्यस पछाडि 49औं प्रश्न हेरौँ, बाघ जस्तै बलियो केटो जङ्गलतिर भाग्यो, यस वाक्यमा रेखाङ्कित शब्द जस्तै कुन पदवर्ग हो भनेर रहेको छ। यो चाहिँ नामयोगी हो। त्यस पछाडि 50औं प्रश्न हेरौँ, ध्यायका मध्ये पूर्ण रूपमा शुद्ध शब्द भएको विकल्प कुन हो भनेर रहेको छ। यसमा चाहिँ बुद्धिजीवी शब्द लेख्न खोजिएको छ। यसको पूर्ण रूपमा शुद्ध शब्द चाहिँ अप्सन सी बुद्धिजीवी हुन्छ है त। त्यस पछाडि अब हेरौँ, यो चौथो तहको लागि चाहिँ विभिन्न संस्थानहरूको चाहिँ प्रश्नहरू चाहिँ इन्क्लुड गरिएको छ सार्वजनिक संस्थान सम्बन्धी। अब हेरौँ, 51 प्रश्न रहेको छ, नेपोटिजम भन्नाले भर्ना प्रक्रियामा चाहिँ केलाई जनाउँदछ भनेर रहेको छ। नेपोटिजम भनेको चाहिँ आफन्तलाई प्राथमिकता दिने चाहिँ जनाउँदछ है त। त्यस पछाडि 52 प्रश्न रहेको छ, निजीकरणको भौचर विधिमा के भरिन्छ भनेर रहेको छ। यसमा चाहिँ नागरिकहरूलाई चाहिँ संस्थानको सेयर किन्नका लागि चाहिँ भौचर अर्थात् प्रमाणपत्र चाहिँ दिने गरिन्छ। त्यस पछाडि 53 प्रश्न रहेको छ, प्रत्यक्ष विदेशी लगानी अर्थात् फोरेन डाइरेक्ट इन्भेस्टमेन्ट FDI भन्नाले के बुझिन्छ भनेर रहेको छ। यो FDI भन्नाले चाहिँ एक देशको कम्पनीले अर्को देशमा गरेको लगानी भन्ने चाहिँ बुझिन्छ। त्यस पछाडि 54 प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूले कसरी आयात प्रतिस्थापन अर्थात् इम्पोर्ट सब्स्टिट्युसनमा सहयोग गर्दछन् भनेर रहेको छ। यो चाहिँ देशभित्रै वस्तु तथा सेवा उत्पादन गरेर चाहिँ सहयोग गर्दछ है त। त्यस पछाडि 55 प्रश्न रहेको छ, सार्वजनिक संस्थानहरूले आफ्नो वार्षिक प्रतिवेदन कसलाई बुझाउँदछ भनेर रहेको छ। यो चाहिँ संसदलाई बुझाउने गर्दछ। हस् त, सेट 24 अन्तर्गतका विभिन्न प्रश्न र तिनको उत्तरहरू यति नै। यो भिडियोलाई चाहिँ तपाईँहरू जस्तै तयारी गरिरहनुभएका साथीहरूको माझमा पुर्याउनका लागि चाहिँ धेरैभन्दा धेरै सेयर गर्नुहोला। त्यस्तै यो सेटको PDF चाहनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा PDF लेख्न नभुल्नुहोला। यहाँसम्म सुनिदिनु भएकोमा धन्यवाद।